Up everybody, this is your man Tek Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. यो channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello and namaste guys, Jai Nepal, welcome back to our brand new vlog. This is your boy Mr. Tech Raj Shrestha पूर्वबाट daily vlog गर्ने गर्छु, सपोर्ट गर्नु होला गाइज। This is my हुन्छ नि, तपाईँहरू जहिले जहिले यही कुरा सुन्दा सुन्दा वाक्क परिसक्नुभयो होला नि। मेरो डाइलगै यही छ गाइज। अब म नयाँ डाइलग बनाउँछु, सधैँभरि एउटै डाइलग भनेर त भनेर गाइज, जे भने पनि मैले त फ्याक्ट र फ्याक्ट भनिरहेको छु नि त होइन। त्यहाँदेखि मैले एघारवटा कुरा गरिरहेको छु नि तपाईँसँगले होइन। र हो गाइज, अनि त तपाईँसँगले है, हजुर चाहिँ को को कुन कुन ठाउँबाट हेरिरहनु भएको छ हाम्रो भ्लग कमेन्टमा दर्शाउन नभुल्नु होला भन्न चाहन्छु। अनि तपाईँहरूकोतिर चाहिँ कति गर्मी छ गाइज, कमेन्ट भन्नु होला। हामीतिर चाहिँ हुन्छ नि, आमामामामा, कुरै नगर्नु, गर्मीको कुरै नगर्नु, यति गर्मी छ कि लास्टै हप्नुहुन्छ गाइज यति बस्दा पनि। साला, यस्तो भने मरिन्छ होला कुन दिन त गाइज, पक्लक्क ढलेर गाइज। पानी चाहिँ पिउन छोड्नु भएन गाइज, पानी पिउनु छोड्नु भएन होइन, खानी खाइराख्नु पर्यो पानी। बिहानदेखि गाइज मैले पानी होइन एक बोतल सकिसक्यो होला खाएर टक्कसँग। त्यहाँदेखि पानी खानुपर्छ गाइज, स्वास्थ्य तपाईँहरू एनर्जी स्वास्थ्य रहनु छ, तपाईँहरूसँग एनर्जी रहनु छ भने फिट एन्ड फाइन रहने इच्छा छ भने हजुरको होइन, पानीलाई चाहिँ पिउनु होला। तपाईँ पानी भनेको हरेक कुरामा I think मैले तपाईँहरूलाई मभन्दा अग्रज अग्रज व्यक्तित्वहरू हुन्छ यहाँ होइन, मलाई हजुरहरूलाई सम्झिराख्नु त पर्दैन थियो होला, र पनि यसो सम्झना दिलाइदिएको नि त कसरी पानी खानुपर्छ है भन्नको लागि होइन कसैले। गाइस साथ मैले एउटा सोच आएको छु हुन्छ नि, म यो के अरे धेरै भयो थियो नहेरेको, टेम्परेचर कति छ हेर्नु। हिजो चाहिँ मैले I think आरएनबीको उयसमा होला होइन, पोस्ट होला। अनि सबसे धेरै धेरै गर्मी हुने चाहिँ हिजो के अरे, के भन्थ्यो उता के अरे, एकजना मेरो सब्सक्राइबर पनि हुनुहुन्थ्यो नि त्यहाँ ठाउँमा, के अरे सेकेन्ड नेपालगञ्ज 38.3 होला। अनि 38.5 कुनमा थियो हौ? ए, भैरवा। अनि अरू पनि थियो नि त, थर्डमै फोर्थमा विराटनगर आएको थियो, अनि फिफ्थमा धरान आएको थियो गाइज चाहिँ। अनि हिजो नेपालको सबसे गर्मी भएको थियो I think guys, हुन्छ नि धरान पनि आयो होइन, विराटनगर पनि आयो भनेपछि त इटहरी त बिचमा पऱ्यो, धरान र इटहरीको बिचमा होइन गाइसहरू। र साथी अनि इटहरी पनि त्यति नै गर्मी भयो जस्तो लाग्छ। फेरि इटहरीमा चाहिँ भनेर हारे नै आरएनबीले होइन। तबसम्म म यहाँ सेकार्नु पर्ने, यहाँ बसेर तबसम्म कति डिग्री छ हुन त यहाँ मोरङ गाइसहरू। Hey Google, what is the today temperature of Morang, Nepal, Sundar Haraicha, Bansbari right now my location? Sundar Haraicha.
Today in Morang district, expect a high of 36 degrees and a low of 27 degrees.
36 guys, highest 36 degree र लोएस्ट 27 के अरे डिस्ट्रिक्ट भनेको छ डिग्री। यसो देख्नु पनि गाइस यहाँनिर। फेरि यहाँ यसले राम्रो निकालेन जस्तो लाग्छ। Hello Google, what is the today temperature of Sundar Haraicha 5 Bansbari Morang Nepal right now Sundar Durali? Fake देखाएको, पानी परेर कहाँ कुन ठाउँको देखायो हौ? म सर्च गरेर निकाल। अहिले कस्तो दामी तरिकाले निकालेको थियो गाइस रिजल्ट है। Hello Google, what is the temperature of my location?
It's 37 degrees in Itahari right now.
37 degree रहेछ गाइस, देख्नु नि। म सकिन्छ त्यतिको बाद अघि 37 गाइस यार, हिजो 37 भने त ज्यादै हो नि यार। आमामामा, हिजो गाइस भैरवामा एक हुन्छ नि 38.5 थियो भने चाहिँ यहाँ 37 डिग्री रहेछ।
भनेपछि त गाइस देख्नु भने हामी चाहिँ कति गर्मी छ, कति गर्मी खपेर बस्नुपर्छ गाइस। दिउँसो यस्तो छ गाइस, बेला हुन्छ नि, यस्तो बेलामा बेलुका बत्ती आएन भने मरिन्छ गाइस मान्छेहरू नि गाइसहरू। पहिला पहिला हुन्थ्यो, अहिले पनि अब बत्ती आएन भने चाहिँ यस्तै हुन्छ होला होइन। राति 12-1 बजीसम्म मान्छेहरू बाहिर के गर्मी त गर्मी हुने टस बाहिर गफ गर्दै बाहिर भेला भएर यस्तो हम्किँदै बस्ने मान्छे त्यस्तो हुन्छ गर्मी। तपाईँहरूको त्यहाँ त्यस्तो त्यस्तो खालको उयोहरू हुन्छ भने गर्मी बेला? हाम्रो त्यहाँ चाहिँ यस्तै यस्तै चलन हुन्छ कि गाइजहरू, त्यही भएर नि है। सबैजनालाई मोबाइल चार्ज गर्दै थिएँ म, चार्जमा राखिदिने एकछिन फेरि है। टक्कसँगले "Hey mobile, please charge my location, please my mobile charge" भन्यो भने चार्ज हुनु टक्कसँगले। अनि मेरो पनि मन इच्छा छ, सोच छ होइन टक्कसँगले, "Hey Alexa, please turn on the fan." आहा, त्यो टक्कसँगले सौरभ जोशीले भन्छ नि गाइस, सौरभ जोशीको भ्लगको हेर्नुहुन्छ तपाईँहरू होइन, म त डेली हेर्छु नि त होइन। कस्तो आफ्नै हो जस्तो लाग्छ सौरभ जोशीको घर होइन गाइस टक्कसँगले। "Hey, please turn on the light." "Alexa, close the पर्जा, पर्दा खोल, अफ गर, अन गर भन्दा जे पनि गाइस एलेक्साले गरिदिने। त्यो हो नि त गाइस सिस्टम। मेरो पनि हुन्छ, चाँडै नै हुन्छ गाइस, चाँडै नै हुन्छ है। लास्टै हुन्छ नि गाइस, लास्टै अल्छी लाग्यो गाइस यार। आजकल त हुन्छ नि कस्तो क्यामेरा नि कस्तो यो अँध्यारोमा यस्तै हुन्छ गाइस, क्वालिटी यस्तै छ होइन। आजकल त हुन्छ नि भिडियो बनाउन पनि अल्छी लाग्छ गाइस। के के यो च्यानलमा हुन्छ नि स्ट्राइक लागेदेखि त्यस्तो समस्या आइरहेछ गाइस। यतिखेरसम्म मेरो च्यानल गाइस मोनिटाइज हुन हुन आँटेको थियो गाइस, मोनिटाइज भइसकेको थियो होइन गाइस। यतिखेरसम्म मैले लाइभ बसेर अलिक गरिसकेको थिएँ गाइस, पैसा पनि आउनु थालिसक्थ्यो होला यतिखेरसम्म। तर के गर्नु, स्ट्राइक लाग्ने गाइस, स्ट्राइक त होइन, कम्युनिटी गाइडलाइन्सको वार्निङ आयो भनौँ न, युट्युबले वार्निङ दियो। सानो एउटा छोटो एकैछिनको भिडियो हालेको थियो बच्चाको होइन, त्यो भिडियो हाल्दैमा साला मलाई यस्तो पारिदियो गाइस। अब 3 महिनामा यति के गरी बस्नु है। अब डेली भ्लग छ होइन, अब मलाई यतिखेर मेरो हुन्छ नि मोटिभेसन डाउन भएको छ क्या। अनि यो 3 महिनासम्म मैले अब डेली भ्लग छ, डेली भ्लग त बनाउनै पऱ्यो, 1 इयरको टार्गेट छ डेली भ्लग गर्ने होइन गाइजहरू। अब 1 इयरबाट बढ्दै पनि जान सक्छ मेरो। अनि टक्कसँगले भनौँ न डेली भ्लग त गर्नै पऱ्यो, त्यही भएर गरिरहेको छु। तर अनि भ्युज पनि आउने यस आजकल यता त्यति साह्रो होइन, किनकि अब युट्युबले नयाँ नयाँ अडियन्सहरू दिएको छैन नि त, त्यही भएर है नयाँ नयाँ च्यानलमा नयाँ नयाँ अडियन्स, नयाँ नयाँ सब्सक्राइबरहरूसँग जोडिन पाएको छैन। यसमा चाहिँ दुःख लागिरहेको छ लास्टै होइन। यो चाहिँ यसो हुन्छ नि, यो वार्निङ मात्रै दियो हुन्थ्यो होइन, यो नयाँ भ्युवर्स आउन नदिने चाहिँ किन यस्तो गर्ने, अचम्म लाग्छ यार। कति मिहिनेत गरेको हुन्छ, कति के गाइस यार, त्यो सानो कुरामा युट्युबले हुन्छ नि हुन गाइस। मलाई दुईचोटि वार्निङ आयो क्या। पहिलो वार्निङमा त मैले त्यस्तो साह्रो वास्तै गरिनँ होइन, अनि दोस्रो वार्निङ आयो है। दोस्रो वार्निङमा चाहिँ त्यहाँदेखि चाहिँ काबु भयो। अबदेखि चाहिँ भिडियो हाल्ने बेला यस्तो सोचेर हाल्ने गाइस यार। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। अब यस्तो चाहिँ गर्मी पनि, गर्मी छ भनौँ कि गाह्रो छ भनौँ कि टेन्सन छ भनौँ, के चाहिँ छ भनौँ गाइस, सब कुरा छ त अनि के चाहिँ भनौँ न होइन। जिन्दगी सम्झिँदा तनाव लाग्छ, तर गाइस यस्तो जुनसुकै समस्या आए पनि होइन, हार नमान्नु नै सक्सेस जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर I am not give upping, yes, give up गरेको छुइनँ अझै भनौँ न। It makes me more strong, yes guys. दुःखमा गाइस जब तपाईँहरूलाई होइन अलिकति गाह्रो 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 टाइम आउँछ, गाह्रो सिचुएसन आउँछ, यो गाह्रो सिचुएसनमा तपाईँहरू होइन सजिलो मानेर अघि बढ्न सक्नुभयो भने, निरन्तरता दिन सक्नुभयो भने you will success in your life जस्तो लाग्छ मलाई। त्यही भएर म पनि गाइस बिस्तारै हुन्छ। मलाई अहिले चाहिएको छैन, अहिले मलाई सफल हुनु छैन, अहिले मलाई मिहिनेत गर्नु छ गाइस होइन। जति दुःख पाउनु छ मलाई होइन, 4-5 वर्षमा भेटौँ नि टक्कसँगले हुन्छ नि। 27, 28, 30, 35को उमेरमा चाहिँ म यस्तो भइसकौँ कि यस्तो जरा गाडिसकौँ कि मैले पुरै क्या, पुरै होस गइसक्यो। त्यसपछि रमाउनु है गाइस। अहिले नै गाइस, अहिले त गाइस मिहिनेत गर्ने उमेर हो, अहिले त मिहिनेत गर्ने, कमाउने जति होइन, जति उयो गर्नु छ गर्ने। त्यसपछि चाहिँ हुन्छ नि हल्का 30-35 उमेर पुरा भएपछि त घुम्ने पनि हो यतापट्टि विदेशतिर यता, त्यतिखेर आफूसँग यो पनि हुन्छ गाइस, यो भएपछि त सबतिर सजिलो पनि गाइस होइन। अनि बाहिर बाहिर कन्ट्रीहरू जाने गाइस। म चाहिँ गाइस सुरुमा चाहिँ म के सोचिरहेको छु भने होइन, फर्स्ट चाहिँ नेपाल घुम्ने, अल नेपाल घुम्ने गाइस होइन, अल नेपाल टुर गर्ने होइन। कहिले कहिले मनाङ जाने, कहिले उता कालीकोट, कहिले रारा जाने, कहिले डोल्पा जाने, यस्तो यस्तो ठाउँहरू छन् गाइस। I think पूर्वको त म प्रायः जसो सब घुमिसकेर पनि हुन्छ नि। अनि त्यसपछि चाहिँ गाइस म हुन्छ नि बाहिर बाहिर कन्ट्रीहरू पनि जाने गाइस, किनकि लाइफ हो गाइस, एक जुनीको लाइफ लिएर आएको छ, एक जुनीको जिन्दगी लिएर आएको छ होइन। बाँचुन्जेल त सब कुराको एक्सपिरियन्स गर्नु पऱ्यो नि होइन। त्यही भएर म के अरे त्यही सोच छ मेरो टक्कसँगले सबैतिर घुम्ने ओर्ने सब विदेशतिर अब हुन्छ नि, आफ्नो ठाउँ मात्रै घुम्नु पनि धेरै नलेजहरू हुन्छ नि गाइस टक्कसँगले। यस्तो क्या लाइफ भनेको मलाई चाहिँ यो लाग्छ गाइस। अब 18देखि हुन्छ नि, 18 19 लाग्यो होइन, अब के अरे 20देखि 25 वर्ष भनेको लास्ट चाहिँ दुःख गर्ने उमेर जस्तो लाग्छ मलाई चाहिँ गाइस होइन। अनि टक्कसँगले 30 वर्षतिरसम्म चाहिँ मैले होइन हुन्छ नि आफ्नो जरा गाइस है फाइनेन्सियल्ली रूपमा स्ट्रङ भइसक्ने 30-35 वर्ष उमेरसम्म चाहिँ। अनि त्यसपछि हुन्छ नि 30 वर्ष 35 चाहिँ अब आफ्नो बच्चाहरू पनि हुन्छ, यतापट्टि घुम्न पनि जाने होइन, टक्कसँगले चिल गर्ने, रिल्याक्स हुन्छ, रिल्याक्स गर्ने हो गाइस लाइफमा। त्यही भएर जरा गाड्नुपर्छ त्यही थियो। र टेकराज नेभर नेभर डिसमोटिभेटेड, के अरे नेभर गिभ अप यास गाइसहरू। गाइस मेरो नाम यत्तिकै टेकराज भएको होइन क्या, तपाईँहरू पट्याउनु हुन्न भने you can go and search in the Google, Tekraj नाम होइन ब्रान्ड हो। टक्कसँग टेकराजको मिनिङ सर्च गर्नुहोस् गुगलमा गएर गाइस, टक हुन्छ नि जुन ठाउँमा ज्योतिषले नै हुन्छ नि मेरो नाम किन राखेको भने टेकराज, म जुनसुकै ठाउँमा गाइसहरू हुन्छ नि पाइला चाल्छु नि, हुने च्यानलमा हुने ठाउँमा मैले राज गरेको हुन्छ। त्यही भएर Mister Tekraj, this is अब मिस्टर टेकराज। जहिले अब म जस्तो युट्युबमा टेक होइन, युट्युबमा राज गर्छु भन्दा हुन्छ, ड्रिम त मिस्टर बिस्टलाई पनि टप्ने हो गाइसहरू होइन, तर हेरौँ नम्बर 1 बन्ने हो, तर सकिन्छ सकिँदैन लाइफको कुरा। तर गाइस हुन्छ नि एउटा खेलाडी भइसकेपछि होइन कहिले म हार्छु भने चाहिँ म जित्छु भने जान्छ नि, म नि के अरे मिस्टर बिस्टलाई र एलोन मस्कलाई टक्कर दिने गरी जाने यो लाइफमा। Think small, sorry, think small भनेपछि think big, think positive, give के भन्छ किप पेसेन्स, गिभ रेगुलारिटी हुन्छ नि। यस्तो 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 कुराहरू गाइसहरू हुन्छ नि, तपाईँहरू लिएर हिँड्नुहोस्, you will हुन्छ नि you will do your life, के अरे you will achieve your dream क्या जस्तो लाग्छ मलाई चाहिँ गाइस। त्यही हो मेरो, मलाई अथाह सम्पत्ति पनि कमाउनु छैन, जस्तो मलाई यति कमाउनु छ कि होइन जुन मलाई पैसाको कारण चाहिँ कसैले हेप्न नसकोस् क्या, त्यो चाहियो गाइस। त्यो वान डे I will गर्नेछु होइन। टक्कसँग चाहिँ सब कुरा एउटै भिडियोमा भयो भने के मजा भएर बिस्तारै बिस्तारै भन्दै जानुपर्छ जस्तो पनि लाग्यो मलाई होइन। तपाईँहरू भन्नु होला के एउटै भिडियोमा भनेको राम्रो कि बिस्तारै बिस्तारै भन्दै गएको राम्रो, मलाई चाहिँ त्यस्तै लाग्छ क्या। त्यही भएर गाइसहरू युट्युबले वार्निङ दिन्छ, 3 महिना गए, 3 महिनापछि झन् मैले हुन्छ नि धेरै कुरा सिकेको हुन्छ नि त। तर गाइस म डेली भ्लग हाल्न चाहिँ छोडिनँ है, तर हुन्छ नि उसका मेरो माइन्ड के भएन, तपाईँहरूलाई पनि यसो याद गर्नुभएको होला। मैले मेरो लास्ट टाइम मेरो तपाईँहरू डेली डेली भिडियो हेर्नुहुनेहरूले लिएरहरूलाई त थाहा होला गाइस, लास्ट टाइम चाहिँ पछिल्लो दिनहरू मैले राम्ररी भ्लग हालिदिएको छुइनँ, यताउति जेपिटी हालिरहेको छु होइन। मैले मेरो माइन्डले नै उयो गर्न सकेको छैन गाइस यार। यस्तो हुँदा चाहिँ दुःख लाग्ने छ गाइस, तर हुन्छ नि त्यो सम्हालिराख्नुपर्छ गाइस। यो त मेरो के अरे 4-5 वर्षको मिहिनेत हो गाइस यो त मेरो यार। युट्युब स्टार्ट हुने पनि 4-5 वर्ष भइसक्यो होला हुन्छ नि। तर गाइस हुन्छ नि अब कति वर्ष भयो थाहा छैन यो च्यानलमा होइन। योभन्दा अगाडि पनि मेरो च्यानल थियो, होटल च्यानलको चाहिँ के अरे भनौँ न के भन्छ यो पासवर्डहरू बिर्सेर होला सायद होइन। अनि मैले चलाउनै छोडिदिएँ नि, टक्क नयाँ खोलेँ। अब नयाँ चाहिँ यसलाई चाहिँ 100 मिलियन होइन 1000, सरी के अरे 600, 1000 मिलियन पुऱ्याउने सोच छ। किनकि अहिले मिस्टर बिस्टको कहिले 490 मिलियन कति जति सब्सक्राइब छैन त छैन, अब 500 मिलियन पुग्न आँटेको छ। 500 गाइस, 500 मिलियनको पनि यो के अरे उयो हुन्छ नि, के अरे, यो प्ले बटन हुन्छ नि, र यस्तो अब नयाँ लन्च हुन आँटेको छ 1000। त्यतिखेरसम्म मेरो चर्चामा आइन्जेलसम्म त 1000 त भइसक्छ नि त, यो अरूकोसँग टक्कर दिने। त्यही भएर 1000 मिलियन सब्सक्राइब र ताप्पुई यार, किङ अफ the YouTube. अह, तर गाइस होइन, त्यतिखेर त यो युट्युब पनि रहन्छ होला, किन एआईको जमाना आइसक्यो नि त। र पनि यसो हेरौँ कि अब समयसँगै अगाडि अगाडि बढ्दै जाने हो गाइजहरू, होइन कि कसो हो त्यो गाइज। अब यति भन्दै आजको भिडियो चाहिँ हल्का लामै भइसकेको छ, होइन? त्यही भएर यहाँ इन्ड गर्नु पर्यो। तपाईँहरूलाई आजको भिडियो, होइन, बाट केही मोटिभेसन मिल्यो भने, केही लाइफमा केही केही कुराको मोटिभेसन, केही केही कुरा सिक्नु होला तपाईँहरूले आजको भिडियोबाट, होइन, हाम्रो लाइफबाट गाइजहरू। यो यति हेर्ने मात्रै होइन, तपाईँको टाइम फुट्छ के खेर फाल्ने मात्रै होइन। It's a learning also, it's a entertainment also, it's a के भन्छ नि, time pass also, everything everything you can do in our vlog। त्यो भएर तपाईँहरूलाई मन पऱ्यो भने don't forget to do like, share and subscribe भन्ने गाइजहरू, होइन? तपाईँहरूलाई मनपर्छ भने मात्रै सब्सक्राइब हान्नु होला भन्ने गाइज। एउटा कमेन्ट चाहिँ मनपर्छ भने, मन पर्दैन भने पनि गाली गरेर हुन्छ, कसो हुन्छ, कमेन्ट चाहिँ गर्नु होला भन्दै भोलिको भ्लग भेटौँला।